सरकारले राष्ट्रिय सभामा रिक्त रहेको पदमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको बैठकले गुल्मीका अर्याललाई राष्ट्रिय सभा सदस्य पदमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा खाली हुने सिटहरूमध्ये 3 जना मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। मन्त्रीपरिषदको सिफारिस गरेका अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलले मनोनित गरेपछि 6 वर्ष सांसद हुनुहुनेछ। यस्तै मन्त्रीपरिषद बैठकले जेनजी आन्दोलन छानबिन आयोगको प्रतिवेदन अध्ययन गर्न कार्यदल गठन समेत गरेको छ।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्त गरिएको छ।